किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म शान्ति कुँवर। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा पशुपालन किसानका समस्या अनि जिज्ञासालाई सम्बोधन गर्नेछौँ र सम्बोधन गर्नका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशका पशु चिकित्सक डाक्टर सुभाष छेत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कार्यक्रमको पहिलो प्रश्नमा रमेश सिंह धामीले सिगास 4 बैतडीबाट बाख्राको पेटमा जति बेला पनि फुलिरहेको हुन्छ र बाख्राले घ्यार घ्यार गर्छ, के भएको होला र समाधान के होला भनी जिज्ञासा राख्नु भएको छ।
बाख्रामा पेट फुल्ने समस्या चाहिँ एकदमै कमन छ, सामान्य छ। यो क्रोनिक रूपले हो, यदि पहिलेदेखि फुलिरहेकै हो भने चाहिँ परजीवीको कारणले गर्दा हुनसक्छ र असाइटिस जुन चाहिँ पेटमा पानी जम्मा हुने हो, प्रोटिनको कमी भएको कारणले गर्दा हुनसक्छ भने यदि एक्युट रूपमा भर्खर भर्खर देखिएको भने अहिलेको मौसम पनि त्यस्तै छ, हरियो घाँसहरू बढी खाएको कारणले गर्दा, कोसे घाँसहरू बढी खाएको कारणले गर्दा पेटमा हावा जम्मा हुने ब्लोट अथवा टिम्प्यानीको कारणले पनि हुनसक्छ। अनि घ्यार घ्यार चाहिँ त्यही चिसो घाँस बढी मात्रामा नसुकाइकन नओइलाइकन खायो भने पनि हुनसक्छ। अब त्यही अनुसार अब यदि पहिल्यैदेखि भइरहेको हो भने चाहिँ परजीवीको लागि डिवर्मिङ गर्ने पशु चिकित्सकको सल्लाह बमोजिम भने, एक्युट रूपमा हो भने त इमिडिएट रेस्पोन्स चाहिन्छ, त्यसको लागि त प्राविधिक परामर्श लिएर प्राविधिकले नै उपचार गर्नुपर्ने हुन्छ त्यसको लागि।
अर्को जिज्ञासामा फतिवा विजयपुर 11 रौतहटबाट प्रेमचन्द्र चौधरीले बाख्रा कमजोर भएर काप्ने र हिँड्न नसक्ने भएको छ, के गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
यसको विभिन्न कारण हुन्छन्। मुख्यतः चाहिँ यसको दुईवटा कारण हुनसक्छ, कि त पोषण रिलेटेड न्युट्रिसनल कारण हुनसक्छ भने कि त परजीवी रिलेटेड हुनसक्छ। र यसरी पोषण रिलेटेड कारण हो भने चाहिँ उसलाई सन्तुलित आहार खुवाउनु पर्यो, दाना घाँस मिलाएर त्यो अनुपातमा खुवाउनु पर्छ। र परजीवी रिलेटेड कारण हो भने चाहिँ अब गोबर जाँच गराएर चाहिँ अब कस्तो खालको डिवर्मरहरू, जुकाको औषधिहरू खुवाउने, माटे, नाम्ले, फित्ते जुकाहरू, इभन इक्टोप्यारासाइट बाह्य परजीवीहरूले गर्दा पनि यस्तो हुनसक्छ। यो दुईवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ। र अर्को एउटा मुख्य कारण भनेको यदि पहिला पनि यस्तो समस्या देखिरहेको छ भने चाहिँ ट्युबरक्लोसिस, केसियस लिम्फेडेनाइटिस, पाराट्युबरक्लोसिस जस्तो ब्याक्टेरियल डिजिजको कारणले गर्दा पनि हुनसक्छ। र यस्तो अब ट्युबरक्लोसिस त जुनोटिक रोग पनि हो नि त, त्यही भएर यस्तो खालको समस्या छ यदि परिवारमा कसैलाई ट्युबरक्लोसिस थियो भने त्यसको लागि चाहिँ पोस्टमर्टम गरेर एकपटक पशु चिकित्सकको सल्लाह बमोजिम नै गर्नुपर्ने हुन सक्छ। ट्रिटमेन्टको लागि चाहिँ अब परजीवी गोबर जाँच गर्दा परजीवीको मात्रा एकदमै धेरै देखिएको छ भने त्यही अनुसार अल्बेन्डाजोल, फेनबेन्डाजोल, लेभामिजोल जस्तो अब हेरिकन सल्लाह, प्राविधिकको सल्लाह बमोजिम त्यही डोजमा जुकाको औषधि खुवाउने। बाह्य परजीवी हो भने आइभरमेक्टिनहरू युज गर्न सकिन्छ भने यदि ट्युबरक्लोसिस, केसियस लिम्फेडाइटिस त्यस्तो खालको समस्या हो भने चाहिँ उपचारलाई खासै त्यसले रेस्पोन्स गर्दैन, तिनीहरूलाई चाहिँ कलिङ नै गर्ने, बथानबाटै हटाउने गर्दा उपयुक्त हुन्छ।
अर्को जिज्ञासामा भैँसी ब्याएको छ तर पाडाले दुध खाएन, के भएको होला भनी श्री गङ्गा 4 ताप्लेजुङबाट विष्णु भट्टराईले जिज्ञासा राख्नु भएको छ।
लगभग 25-30वटा गाई ब्याउने बेलामा एउटा गाईले चाहिँ बाछा नलिने अथवा बाछाले गाईको दुध खान नसक्ने त्यो चाहिँ हुन्छ। अब यो यदि गाईमा कारण हो भने चाहिँ अब डिफिकल्ट बर्थ, डिस्टोकिया अथवा बर्दिङ अलिक डिफिकल्ट भयो, पाडो जन्माउन बाछा जन्माउन अलिक गाह्रो भयो भने पनि बाछाले पनि दुध चुस्न नरुचाउने, त्यसपछि आमाले पनि नदिने त्यो समस्या हुन्छ। अर्को गर्भिणी अवस्थामा न्युट्रिसनल डिफिसियन्सीहरू भयो भने त्यस्तो अवस्थामा पनि पाडो कमजोर भएर, बाछा कमजोर भएर चाहिँ दुध चुस्न नसक्ने हुनसक्छ। अर्को चाहिँ अब कन्जेनाइटल कज भन्छ, जन्मानुजात। अब क्लेफ्ट प्यालेट जस्तो समस्या भयो भने पनि बाछाले दुध चुस्न सक्दैन। अब यसको लागि अब कन्जेनाइटलको त खासै कुनै उपाय नै छैन, तर यदि न्युट्रिसनल डिफिसियन्सी भएर कमजोर भएर नचुसेको हो अथवा आमाले स्याहार नगरेको भएर नचुसेको हो भने चाहिँ त्यस्तो अवस्थामा हामीले अब निप्पलबाट अथवा फुट ट्युबहरूबाट चाहिँ खुवाउनुपर्छ, किनभने बेगौती दुधको कुनै पनि अर्को अल्टरनेटिभ छैन। 3 दिन सुरुको बेगौती दुध खुवाउनै पर्छ र त्यसपछि पनि दुध खुवाउनलाई निप्पल अथवा फिडिङ ट्युबबाट खुवाउने अनि आमाको वरिपरि राखिरहने, जसले गर्दा चाहिँ दुई त्यो सम्बन्ध विकास होस्, जसले गर्दा आमाले पनि लियोस् र बाछाले पनि त्यो गरोस्। अनि त्यसपछि थुनहरूमा चाहिँ हामीले ग्लुकोज अथवा मह अलिकति त्यो टेस्ट इन्हान्स गर्नलाई, त्यो सकिङ रिफ्लेक्स चुस्ने त्यो रिफ्लेक्स क्रिएट गर्नलाई सुरुमा आफ्नै औँलामा पछि थुनहरूमा गरेर त्यसरी पनि गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ बाछाले पछि चाहिँ दुध चुस्न सक्छ।
कमल मल्लले 3 पाटन 1 सिन्धुलीबाट बाख्राको शरीरमा पैसा जस्तो घाउ भएको छ, के भएको होला र समाधान के होला भनी जिज्ञासा राख्नु भएको छ।
बाख्राको शरीरमा पैसाको जस्तो घाउ चाहिँ मुख्य कारण ढुसीजन्य रोग हो यो। यसले गर्दा चाहिँ 2 देखि 10 सेन्टिमिटरको ठ्याक्क त्यो सिक्का जस्तो त्यो लिजन्स चाहिँ हेयरलेस पार्ट अथवा हेयर पार्टमा पनि रौँ झरेर हुन्छ। अब यस्तो समस्या देखिँदा चाहिँ चिलाउने, रौँहरू झर्ने अनि त्यसपछि तौल वृद्धि गर्न कठिनाइ हुने यस्तो देखिन्छ। अनि यसको चाहिँ अब खासै उपचार चाहिँ अब मलमहरू पाइन्छ, हाइमेक्स, अनि त्यसपछि अब एन्टिफङ्गल मलमहरू पाउँछ, तिनीहरू लगाउने, पोभिडिन आयोडिन युज गरेर सफा गर्न सकिन्छ। तर सामान्यतः यो आफै निको भएर जान्छ। तर ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दा यो जुनोटिक रोग हो, यसको उपचार गर्ने बेलामा ख्याल गर्नुपर्छ, किनभने त्यो आफैलाई पनि सर्न सक्छ। अनि त्यो घाउ आएको बाख्रालाई चाहिँ बथानबाट छुट्टै पनि राख्नुपर्छ। र यो भनेको चाहिँ रोगभन्दा म्यानेजमेन्टल कारण बढी हुनसक्छ, त्यही भएर नियमित रूपमा अब ग्रुमिङ गर्ने बाख्राको, अनि त्योभन्दा पनि अझ महत्त्वपूर्ण चाहिँ बाख्राको खोर वरपर चाहिँ सफा राख्ने, सुक्खा पारिलो राख्ने, डिसइन्फेक्ट्यान्टहरू युज गरेर, फिनोलहरू युज गरेर नियमित रूपमा सफा गरिरहनु भयो भने चाहिँ यो समस्या आउँदैन।
अर्को जिज्ञासामा कृत्रिम गर्भाधान गरेको गाईलाई जुकाको औषधि खुवाएको 12 दिनपछि गोबरमा धेरै रगत देखियो, के भएको होला र समाधान के होला भनी हेटौँडा 12 मकवानपुरबाट रेणुका मोक्तानले जिज्ञासा गर्नुभएको छ।
एआई गर्नुभन्दा पहिले चाहिँ जुकाको औषधि खुवाउने हो सामान्यतः। एआई गरेपछि चाहिँ जुकाको औषधि सामान्यतया खुवाइँदैन र जुकाको औषधि खुवाएको 12 दिनपछि चाहिँ गोबरमा रगत देखियो भन्नुभएको छ। अब यो अब जुकाको औषधि रिलेटेड हो अथवा एआई रिलेटेड हो, गोबरमै देखेको हो, अब त्यो चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। यदि गोबरमा नै रगत देखिएको हो भने चाहिँ कहिलेकाहीँ प्यारासाइटिक ओभरलोड हुन्छ, परजीवीहरूको ओभरलोड भएको कारणले गर्दा चाहिँ जुकाको औषधि खुवाउनु त्यो इन्फ्लामेसन, लार्ज इन्टेस्टाइनमा इन्फ्लामेसनहरू बढी भएर सुन्निने गर्ने त्यो बढी भएर चाहिँ रगत देखिन सक्छ। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने झुक्किन पनि सक्छ। अब त्यो चाहिँ अब युटेराइन डिस्चार्जहरू पनि हुनसक्छ, जुन चाहिँ गोबरमा मिसिएको भएर उहाँलाई गोबरमा मिसिएको हो जस्तो पनि लाग्न सक्छ। अब यो कन्फर्म गरेर यदि पाठेघरतिरबाट आएको डिस्चार्ज हो भने चाहिँ अब एकदम भेटनरी केयर एकदमै जरुरी छ, किनभने त्यो तुइने समस्याहरू, एबोर्सनको समस्याहरू हुन सक्छ। तर यदि मलद्वारबाटै आएको त्यो डिस्चार्ज हो भने चाहिँ त्यसलाई रोक्नको लागि चाहिँ हामीले अब डायरक जस्तो आयुर्वेदिक औषधि र ब्लड लस एकदमै धेरै भएको छ भने ट्र्याक्जेनेमिक एसिडहरू र भाइटामिन केहरू युज गर्न सक्छौँ। त्यो चाहिँ प्राविधिक सल्लाह अनुसार गर्नुपर्ने हुन्छ।
अर्को जिज्ञासामा कमल आले मगरले 3 पाटन 1 सिन्धुलीबाट बाख्राको मुखमा घाउ आउने साथै बाख्राको आँखामा चिप्रा आउने भएको छ, के गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
बाख्रामा लाग्ने विभिन्न रोगको लक्षणहरूसँग मिल्न जाने हुन्छ। कहिलेकाहीँ स्पाइकहरू भएको घाँसहरू त्यस्तो कारणले गर्दा मुखमा घाउ आउँछ। अनि त्यसपछि त्यही इनिसियली अब घाउ आउँदा आउँदा खान नसक्ने भएर अनि ती रोग इनिसिएट भएर चाहिँ आँखामा चिप्रा देखिने त्यो एकदम सामान्य समस्या हो, त्यो चाहिँ आफै हिल हुन्छ। तर त्योभन्दा अब अरू भनेको अब पक्स, बाख्राको पक्स, त्यसपछि कन्टाजियस इक्थाइमा जसलाई स्युडोपक्स पनि भन्छ, त्यसपछि पिपिआर हो, यस्तो रोगमा पनि आँखामा चिप्रा आउने र मुखमा घाउ आउने देखिन्छ। खोरेत भयो, त्यही भएर यदि यो कारण हो भने चाहिँ प्राविधिकलाई ल्याएर अब पिपिआरको सन्दर्भमा चाहिँ अब मुखमा घाउ आउने, आँखाबाट चिप्रा देखिने, सँगसँगै डायरिया हुने र रेस्पिरेटरी प्रब्लम, श्वास प्रश्वासको समस्या नि देख्न सकिन्छ। यदि त्यो हो भने चाहिँ अरूलाई पनि एकदमै छिटो सर्छ र एकदमै मोर्टालिटी पनि हाई हुन्छ, मृत्युदर पनि हाई छ। त्यसको केसमा चाहिँ इमिडिएट रेस्पोन्स गर्नुपर्छ, प्राविधिक बोलाएर स्याम्पल कलेक्सन गरेर त्यो कन्फर्म गर्नु पर्यो। त्यो बिरामी बाख्रालाई चाहिँ बथानबाट छुट्टै राख्नु पर्यो। र यदि पक्स हो भने त्यस्तो मोर्टालिटी रेट हाई हुँदैन, योबाट रिकभर चाहिँ गर्छ, तर तौल वृद्धि गर्न चाहिँ समस्या हुन्छ। भाइरल डिजिज हुने कारण भएकोले चाहिँ खासै एक्ज्याक्ट ट्रिटमेन्ट चाहिँ छैन। मुखमा घाउहरू आयो भने चाहिँ अब निलो तुथो, कपर सल्फेट 1%, त्यसपछि पोभिडिन आयोडिन, पोटासियम डाइक्रोमेट जस्तो सोल्युसन बनाएर पानीमा एकदम डाइल्युट गराएर चाहिँ घाउलाई नियमित रूपमा सफा गर्यो भने घाउ चाहिँ निको हुन्छ। तर पहिला चाहिँ के भएको हो त्यो चाहिँ प्राविधिक नमुना सङ्कलन गरेर, प्राविधिकबाट नमुना सङ्कलन गराएर कन्फर्म गरेपछि मात्र के गर्ने भन्ने चाहिँ प्रश्न हुन्छ यो केसमा चाहिँ।
अर्को जिज्ञासामा बाख्राले माटो खाने गरेको छ, के भएको होला भनी डाक्नेश्वरी 3 सप्तरीबाट सुरेन्द्र यादवले जिज्ञासा गर्नुभएको छ।
बाख्राले माटो खानुमा मुख्य कारण भनेको चाहिँ बाख्राको शरीरमा खनिज पदार्थको कमी हुनु, जस्तै आइरन, कप्पर, त्यसपछि जिङ्क र फस्फोरस, यस्तो खनिज पदार्थको कमी हुने भएको बाख्राले चाहिँ माटो खाने गर्दछ। र अर्को दोस्रो कारण भनेको चाहिँ परजीवीहरूको इन्फेस्टेसन बढी भएको कारण धेरै लामो समयसम्म पनि जुगाको औषधि खुवाएको छैन भने परजीवीको इन्फेस्टेसन हुने बेलामा पनि बाख्राले माटो खाने गर्दछ। र अर्को चाहिँ एउटा म्यानेजमेन्टल कारण छ, जुन चाहिँ एकदम साँघुरो रुममा क्लोज कन्फाइन्ड एरियामा बाख्रा पालन गरेको छ भने त्यस्तो बाख्राहरू पनि अलिक खुल्ला पायो भने चाहिँ माटो खाने गर्दछ। अब यदि त्यो क्लोज कन्फाइन्ड रूपमा पालेको बाख्रा हो र त्यसरी खाने गरेको छ भने अब त्यसलाई अलिक ओपन स्पेस बढी गराउने, र यदि परजीवीको कारणले हो भने चाहिँ डिवर्मिङ गर्ने, जुगाको औषधिहरू खुवाउने, प्राविधिक सल्लाह बमोजिम अब गोबर जाँच गराएर। त्यसपछि अब न्युट्रिसनल कारण हो, खनिज पदार्थको कमी भएको हो भने चाहिँ पोषणयुक्त आहार पाउने, मल्टिभाइटामिनहरू पाउँछ, अब इन्जेक्सनको रूपमा पनि पाउँछ, फिड सप्लिमेन्टको रूपमा पनि पाउँछ, दानामा मिसाएर चाहिँ अब त्यो मल्टिभाइटामिनहरू, मिनरल्सहरू, खनिज पदार्थहरू चाहिँ खायो भने यो चाहिँ निको हुन्छ।
अर्को जिज्ञासामा नेत्र गुरागाईले उर्लाबारी 9 मोरङबाट गाई ब्याएको 10-12 दिनपछि पनि रगत बगेको छ, के भएको होला भनी जिज्ञासा राख्नुभएको छ।
सामान्यतः 14 दिनसम्म पनि त्यो पोस्टपार्टम डिस्चार्ज भन्छ, निस्किरहन्छ पाठेघरबाट, 14 दिनसम्म पनि निस्किरहन्छ। यदि ज्वरोहरू केही छैन, सामान्य रूपमा खाइरहेछ, पिइरहेछ, बच्चाहरूलाई पनि दुध खुवाइरहेछ, दुध दिइरहेछ भने चाहिँ त्यस्तो कन्सर्न हुनुपर्ने खासै समस्या होइन। तर यदि डिस्चार्जहरू पनि आइरहेको छ र ज्वरोहरू पनि आइरहेको छ, खाना दाना बन्द गरेको छ भने चाहिँ मेट्राइटिस, पाठेघर सुन्निएको कारणले गर्दा पनि हुनसक्छ। र अर्को कारण भनेको चाहिँ कहिलेकाहीँ साल खस्ने बेलामा साल चाहिँ कम्प्लिटली नखसेर अलिकति पार्ट चाहिँ भित्रै रह्यो भने पनि त्यस्तो इन्कम्प्लिट पोर्सन जुन चाहिँ भित्र छ त्योबाट पनि डिस्चार्ज आइरहन्छ। अब यसको केसमा सुरुको केस हो भने अब 14 दिनसम्म पनि डिस्चार्ज आइरहन्छ भने त्यसमा खासै केही इन्टरभेन गर्नु परेन, पछि आफै सल्भ हुन्छ। र यदि दोस्रो केस हो, मेट्राइटिसको कारणले गर्दा हो भने चाहिँ चिकित्सकको निगरानीमा चिकित्सक सल्लाह लिनु एकदम जरुरी छ। र यसको केसमा चाहिँ अब हामीले युटेराइन फ्लस गर्न सकिन्छ, युटेरस पाठेघर सफा गर्ने, त्यसपछि एन्टिबायोटिकहरू युज गरेर त्यहाँको इन्फेक्सन र इन्फ्लामेसनहरू कम गर्ने, यदि ज्वरो आइरहेछ भने मेलोक्सिकाम इन्जेक्सनहरू युज गर्न सकिन्छ र पोभिडिन आयोडिन डाइल्युट गराएर युटेराइन फ्लस पनि गर्न सकिन्छ। यसरी चाहिँ त्यसको समस्याको निर्क्योल हुन्छ। र तेस्रो कारण जुन चाहिँ सालको कुनै पर्सन भित्रै अझै बाँकी छ भने चाहिँ त्यसको केसमा अक्सिटोसिन, आयुर्वेदिक एक्जापारहरू जस्तो पाउँछ, यिनीहरूले चाहिँ त्यो बाँकी रहेको पार्ट पनि तल बाहिर निकाल्न मद्दत गर्दछ र त्यसपछि चाहिँ रगत बग्न, त्यहाँबाट डिस्चार्जहरू आउन चाहिँ कम हुन्छ।
अर्को जिज्ञासामा कृष्ण प्रसाद तिवारीले हेटौडाबाट बाख्राले जङ्गली घाँस खाएर छेर्यो, के गर्ने होला भनी जिज्ञासा राख्नुभएको छ।
यो पोइजनस घाँसहरूको केसमा चाहिँ सबैभन्दा सुरुमा देखिने लक्षण भनेकै छेर्ने नै हो। र अर्को भनेको के पनि बुझ्नुपर्छ भन्दा धेरै मात्रामा हरियो घाँस खायो भने पनि, जुन चाहिँ नियमित खालको घाँसहरू खायो भने पनि बाख्राले छेर्छ, किनभने घाँसहरूमा धेरै खालको विषाक्त पदार्थहरू देखिन्छ, नर्मल्ली खाने घाँसहरूमा पनि देखिन्छ, जस्तै अक्जालेट, ट्यानिन, नाइट्राइट, साइनाइड जस्तो विषाक्त पदार्थहरू जसको चाहिँ सबैभन्दा सुरुको लक्षण भनेको जुन घाँस खायो बढी मात्रामा खायो भने चाहिँ सबैभन्दा सुरुको लक्षण भनेको छेर्ने हो। त्यो लगायत बाख्रामा अन्य लक्षण भनेको एकदम पेट दुख्ने, एकदम कराउने, त्यसपछि मुखबाट फिजहरू निस्किने र ट्रेमरहरू, सिजर्सहरू आउने यस्तो समस्याहरू देखिन्छ। अब उहाँको केसमा चाहिँ छेर्यो मात्र भनेपछि खासै त्यस्तो गम्भीर समस्या चाहिँ छैन। र यो छेरिनलाई रोक्नको लागि सुरुमा चाहिँ अब जुन घाँसहरू खाइरहेछ त्यो घाँसहरू ओइलाएर खुवाउने, सकेसम्म कम मात्रामा खुवाउने, परालसँग मिसाएर खुवाउने। अर्को ट्रिटमेन्टको बाटोमा भन्नुपर्दा चाहिँ अब छेर्न बन्द गर्नको लागि डायरक जस्तो आयुर्वेदिक औषधिहरू हुन्छ, त्यसपछि लिएर सल्फा ड्रगहरू हुन्छ, यिनीहरू चाहिँ पानीमा खुवायो अथवा बोलसहरू खुवायो भने चाहिँ छेर्न चाहिँ बन्द हुन्छ। र छेर्नबाट जुन चाहिँ पानी इलेक्ट्रोलाइटहरू लस हुन्छ त्यसलाई फेरि शरीरमा दिनको लागि चाहिँ रिन्टोजहरू पाउँछ, जुन चाहिँ पानीमा मिसाएर खुवायो भने चाहिँ इलेक्ट्रोलाइट ब्यालेन्स पनि हुन्छ र बाख्रा फेरि चुस्त भएर आउँछ।
अर्को जिज्ञासामा पदमसिंह भाटले दोगडा केदार 5 बैतडीबाट बाख्राहरूले सिगान बगाउने र राति खोक्ने गर्छन्, के भएको होला र समाधान के होला भनी जिज्ञासा राख्नुभएको छ।
अब सिगान बगाउने र खोक्ने भन्ने बित्तिकै अब श्वास प्रश्वाससँग सम्बन्धित समस्या नै हो यो। सामान्यतया किसानले के बुझ्नुपर्छ भन्दा चाहिँ सबै खोक्दैमा निमोनिया पनि हुँदैन र निमोनिया हुँदैमा खोक्छ भन्ने पनि हुँदैन। र अहिले चाहिँ सिगान बगाउने र खोक्ने विशेष गरी किसानहरूमा देखेको समस्या चाहिँ कस्तो हो भने म्यानेजमेन्टल कजको कारणले गर्दा के हुन्छ भन्दा भेन्टिलेसन राम्रो हुँदैन, हावा खेल्न पाउँदैन, पारिलो ठाउँमा खोर हुँदैन, त्यसपछि जुतोहरू नियमित रूपमा सफा नहुने भएपछि त्यहाँबाट एमोनिया प्रडक्सन हुन्छ। र यो कारणले गर्दा चाहिँ अब विशेष गरी अब दिउँसोमा त घाम लागिरहेको हुन्छ, विशेष गरी रातिको समयमा चाहिँ यो सिगान बगाउने, त्यसपछि खोक्ने यो समस्याहरू हुन्छ। त्यसपछि अब स्ट्रेस बढेको कारणले अथवा ओभरक्राउडिङ हुँदा एकदमै धेरै सानो स्पेसमा धेरै बाख्रा राखेछ भने पनि यस्तो समस्याहरू आउन सक्छ। र यदि यो म्यानेजमेन्टल समस्याको कारणले हो भने चाहिँ अब म्यानेजमेन्ट इम्प्रुभ गराउने, असल पशुपालन अभ्यास फलो गर्ने, खोरको नियमित रूपमा सफा गर्ने, सबै बथानलाई हुल गरेर एकै ठाउँमा नराख्ने यो गर्न सकिन्छ। र म्यानेजमेन्टल कज नभएर कुनै इन्फेक्सियस कज हो, ब्याक्टेरियल अथवा भाइरल अथवा परजीवीको कारणले गर्दा हो भने चाहिँ यसको लागि चाहिँ अब एन्टिबायोटिकहरू युज गर्ने र म्यानेजमेन्टल कजहरू सुधार्यो भने चाहिँ चिकित्सकको बमोजिम, पशु चिकित्सकको बमोजिम गर्यो भने चाहिँ सुधार आउने हुन्छ।
अन्तिम जिज्ञासामा दिनेश चापागाईले पोखराबाट खरायोको दिशामा रगत देखियो, के गर्ने होला भनी जिज्ञासा राख्नुभएको छ।
विशेष गरी खरायोको दिशामा रगत देखियो भने चाहिँ 90% अफ the time चाहिँ समस्या कक्सिडियोसिसको कारणले गर्दा हुनसक्छ। कक्सिडियोसिस भनेको चाहिँ आइमेरिया नामको परजीवीले लाग्ने प्रोटोजोन परजीवी हो, त्यसले लाग्ने रोग हो। र यसरी अब खरायोले छेरिरहेछ, त्यसमा रगत देखिरहेछ भने चाहिँ खरायोको पानीमा जुन चाहिँ पिउने पानीमा छ एम्प्रोल के भन्ने औषधि पाउँछ, एम्प्रोल के नियमित रूपमा राखेर पानी खुवायो भने यो समस्या सल्भ हुन्छ। र यसको एम्प्रोल के बाहेकको अल्टरनेटिभ चाहिँ सल्फा ड्रगहरू हुनसक्छ। सल्फा ड्रगहरूले पनि कक्सिडियोसिसको समस्या निदान गर्न र डायरिया रोक्नलाई मद्दत गर्छन्। त्यसपछि आयुर्वेदिक औषधि पनि छ डायरियाकोहरू, पानीमा मिसाएर खुवायो भने चाहिँ यो समस्या सल्भ हुन सक्छ।
किसानहरूले राख्नुभएको जिज्ञासाहरूको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660 01 95000 साथै मेल एड्रेस info@aitc.gov.np मा आफ्नो समस्या अनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या अनि जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।